नमस्कार, मेरो नाम चाहिँ प्रकाश श्रेष्ठ। यस सिद्धार्थ मन्टेश्वरी उर्लाबारी 4 को म चाहिँ संस्थापक अध्यक्षको हैसियतले, संयोजकको हैसियतले चलाइरहेको छु। यो चाहिँ 2078 सालमा यही के अरे श्री पञ्चमीकै दिनदेखि सुरु गरेको थिएँ। हामी दुईजना, हाम्रो जीवन पौडेल भाइ र मैले सुरु गरेको थिएँ। अहिले उहाँहरू चाहिँ हुनुहुन्न, विदेश जानुभयो। अनि पछाडिबाट अहिले आफूले सम्हाल्दै आइरहेको छु। अहिले अब विद्यार्थी पनि अलिक बढ्दै जाँदैछन्, गरिरहेको छौँ। भने हामीले चाहिँ अब बच्चाहरूको लागि चाहिँ एउटा गाडी छ हाम्रो, सानो मारुति भ्यान राखेको छौँ। मारुति भ्यानले लाने ल्याउने गर्छन्, मारुति भ्यानबाटै जान्छौँ। अनि त्यस विद्यार्थीहरूलाई हामीले एकदम सरल सुलभ तरिकाले ल्याउने लाने, काहीँ होइन एकदम नानीहरूको रिस्क हुन्छ नि, जस्तो हुन्छ नि लड्ने सर्ने हुँदा त्यो सिस्टरहरूले म्याडमहरूले आफै तरिकाले ल्याउने गर्नुहुन्छ, भित्र लाने व्यवस्थापन गर्नुहुन्छ। अनि हामी त रेखदेख गरेर बिचरा बच्चाहरूलाई लाने गर्छौँ। धेरै होइन केटाकेटी खेल्नेहरू पनि वातावरण बनाएको छौँ। अनि उहाँहरूलाई अब जस पढाइमा चाहिँ एकदम ध्यान दिएर हामीले कसरी गर्नुपर्छ, कस्तो तरिकाले पढाउने, मन्टेसरी लेभल तरिकाले पढाउने कि पढाउने, त्यस्तो तरिकाले त्यो ट्रेनिङ लिएको हरूले म्यामहरूले पढाउनुहुन्छ। उहाँहरूले नै अब उहाँहरूले अहिलेसम्म राम्रै गरेका छन्। यहाँबाट हामी बच्चाहरूलाई घरमा सर गाडीबाटै पुऱ्याइदिने, म्यामहरू सर जानुहुन्छ, पुऱ्याउनुहुन्छ है। अनि यहाँ नजिकको विद्यार्थीहरू आफै हिँडेर पनि आउनुहुन्छ, लानुहुन्छ, टिफिन खाने यहाँको हामीले अब टिफिनको पनि व्यवस्था गरेका छौँ, यो शुद्ध उसमा गरेका छौँ। अनि केटाकेटी खेल्नेहरू पनि हामीले पर्याप्तमा हामीले राख्दै सामग्री राखिदिएको छौँ होइन, त्यसरी गरेका छौँ। लगभग उहाँहरू चाहिँ मन्टेसरी ट्रेनिङवाला सर मेम्बर हुन्छ। यहाँ विगत 2 वर्षदेखि चाहिँ सबै मेमहरू चेन्ज भएर नयाँ मेमहरू 2 वर्षदेखि चाहिँ आउनु भएको छ। ट्रेनिङ प्राप्त मेमहरू राख्दै हामी छान्दै गइरहेछौँ होइन। अब अझै पनि चाहिएर मेम चाहिरहेछ हामीलाई, अझै अब 2जना जति चाहिएछ त्यसलाई हामीले ट्रेनिङ प्राप्त मेमहरू नै खोजिरहेछौँ हामीले। हामीसँग सुरुमा गर्दाखेरि 16जना विद्यार्थी थियो, त्यहाँबाट पुऱ्याउँदा अहिले लगभग डेढदेखि 2 वर्ष भयो। त्यतिमा चाहिँ हामीले 44देखि लगभग 50जनाको अहिले हाराहारीमा छन् विद्यार्थी। अब हामी यसलाई बढाउँदै जाने, यसलाई हामीले 5 क्लाससम्म चाहिँ पुऱ्याउने हाम्रो उद्देश्य छ होइन। कम्तीमा जस सरसुलभ उसमा शुल्कमा र सबभन्दा सस्तो शुल्कमा हामी पढाइरहेको छौँ। अनि त्यसलाई जस हामीले अब अझै राम्रो गर्दै जाने, मेम अब सर विद्यार्थीहरू अझै खोज्दै जाने, विद्यार्थी अलिकति अब पहुँच होस् भनेर हामीले चाहिँ गरिरहेको छौँ। यहाँ नै आउनुपर्छ भनेपछि एकताल सबैले होइन गार्जेनहरू आएर पनि हेरेर हुन्छ बच्चाहरू कसरी पढ्छन्, कसरी खेल्छन्, कसरी लेख्छन्, उनीहरूको टाइमहरू छ नि, जस्तो खेल्ने टाइममा अब त्यो कुनै नानी सुत्ने हुन्छन् होइन, उनीहरू सुत्ने टाइममा सुताइदिने, अनि हामी पढाउने उसमा पढाइरहेको छौँ, खेल्ने कसरी खेलाउने त्यो हामी सबै गरिरहेको छौँ। आएर एकताल अभिभावकहरू आएर एकताल हेरिदिएर होइन बच्चाहरू अब हाम्रो यहाँबाट पढेको विद्यार्थीहरूले एकदम राम्रो पनि गरिरहेका छन्, त्यही भएर हामीले यहीँ पढ्नुपर्छ भन्ने चाहिँ गर्छौँ। सुरक्षित भनेको पनि हामीले त अहिलेसम्म जस राम्रै छन्। अब मेम सिस्टर हुनुहुन्छ, मेमहरू हुनुहुन्छ, सबैले होइन सबैले सहयोग साथमा गर्दै गर्दै गएर हुन्छ, राम्रो छ हाम्रो। त्यस्तो केही पनि छैन। हामी अब घरसँग पुऱ्याउँदा पनि बच्चालाई पुऱ्याउँदा पनि मेम जानुहुन्छ, मेमले नै छोडिदिनुहुन्छ त्यहाँ लगेर, ड्राइभर गुरुजी हुँदा भइहाल्छ। तर मेमहरूले लाने ल्याउने सबै मेमहरूले एकदम सुरक्षित साथमा लाइनबद्ध लगाएर भित्र कोठामा लाने, भित्र पढाउने त पनि त्यस्तो तरिकाले होइन त्यो छ, राम्रै छ हाम्रो। फेरि अझै पनि अब हामी यो वैशाखसम्ममा हामी पैसा फी के अरे एडमिसन फी नलिकन हामी पढाउँछौँ। तपाईँहरू आइदिनु होला, हेरिदिनु होला, आएर बच्चाहरूलाई पढाउने राम्रो उसमा पढाउनेको लागि आइदिनु होला भन्दै धन्यवाद दिन्छु।
नमस्ते, मेरो नाम आसमा लिम्बू, म यहाँ सिद्धार्थ मन्टेश्वरी स्कुलको टिचर। हाम्रो स्कुलमा एकदम सजिलो, एकदम राम्रो वातावरण छ, एकदम सजिलो वातावरण छ। हामी नानीहरूलाई घोकाएर मात्रै पनि होइन, हामी नानीहरूलाई लेखाएर, त्यो देखाएर, अक्षर चिनाएर, एक एक गरी अक्षर चिनाएर हामी अगाडि बढाउँदै लैजान्छौँ, नानीहरूलाई अगाडि पढाउँदै लैजान्छौँ। खेलाएर, प्ले ग्रुपहरूलाई खेलाएर, केही अक्षरहरू चिनाउनको लागि हामी कहिले पिक्चर देखाउँछौँ, कहिले फ्रुट्सहरू देखाउँछौँ, त्यो अनुसारको उनीहरूलाई लिएर अगाडि बढाउँछौँ। नम्बरहरू पनि हामी कहिले कार्डबोर्डमा लेखेर, कहिले उनीहरूलाई नै अगाडि बढाएर देखाएर त्यसरी अगाडि बढाउँदै लैजान्छौँ हामी। त्यत्रो मानसिक तनाव पनि नहोस् भन्ने गरी हामी अगाडि बढाएर लान्छौँ नानीहरूलाई। उहाँहरूलाई प्रेसर, अहिलेको नानीहरूलाई प्रेसराइज पनि नहोस् भनेर हामी नानीहरूलाई बेला बेलामा खेलाउँछौँ। अगाडि हाम्रो प्लेग्राउन्ड छ स्कुलमा, त्यहाँ लगेर हामी नानीहरूलाई खेलाउँछौँ। कहिले हामी डान्स हुन्छ, कहिले गीत गाउन इच्छुक हुने केटाकेटी पनि हुनुहुन्छ नानीहरू, उनीहरूलाई अगाडि लगेर सबैको सामु राखेर हामी गीत गाउन नै लाउँछौँ। नानीहरू रोएको बेलामा हामी नानीहरूलाई फकाएर उनीहरूले के माग्छ, केमा अब कमी भएको छ, केमा कमी भएर उनीहरू रुनु भएको छ, किन रुनु भएको छ भनेर बुझेर उनीहरूलाई मजाले फकाएर भित्र खेलाउनेहरू खेलाउन दिएर उनीहरूलाई उनीहरूको पोइमहरू देखाएर, हाम्रो टिभीमा पोइमहरू छ, हामी पोइमहरू पनि सिकाउँछौँ, देखाउँछौँ, राइम्सहरू सबैले राइम्सहरूलाई सिकाएर बुझाएर त्यसरी अध्ययन गराउँछौँ हामी नानीहरूलाई। यहाँ आउने नानीहरूको प्यारेन्ट्सको फिडब्याक पनि एकदम राम्रो छ। तर सबैलाई एकैचोटि राम्रो भन्न पनि सकिँदैन, कसैले राम्रो भन्नुहुन्छ, कसैले केमा चित्त नबुझ्ला त्यो भन्नुहुन्छ। हामी चाहिँ त्यस्तो फिडब्याकहरू बुझेर सुनेर सबैलाई एक सामु गरेर हामी सुधार्दै सुझाव लिँदै हामी अघि बढिरहेका छौँ।